काट्नु पर्यो पहिला, म चाहिँ यहाँदेखि चाहिँ थाल्नु पर्यो। एउटा ज्यादा पनि रहेछ। मजाले सफा गरेछ काकीले। निकालेर फ्याँक्नुपर्छ नि त। यस्तो चाहिँ फ्याँक्नुपर्छ। यो चाहिँ फोक्सो। मासु काटेको, त्यहाँदेखि चाहिँ बुढियालाई बोलाउनुपर्छ, बुढियालाई। हजुर। पानी पर्ला जस्तो भइरहेछ। पानी पर्ला जस्तो भयो। त्यत्रो खानुपर्छ ल। औ हे, काटकुट भयो सबै। ल, को लड्यो फेरि? ल, काटकुट गरिदिएँ ल मैले।
हुन्छ।
अब फिटफाटको फ्राई गर्छौ?
फ्राई गरेर पकाउँछु।
निम्बु छ कि छैन?
छ त। झाँक्री पनि रहेछ है।
त्यो झ्याते त अहिले भरे फ्राई गर्दा हुन्छ ल।
ल, छुरी।
कुन चाहिँ खालको निम्बु यो त? यताको लोकल निम्बु?
लोकल। अमिलो हुन्छ यो। खै, कस्तो अमिलो पो हुन्छ त।
अलिकति खालि लगाऊ है।
अलिकति मात्रै लगाउँछु।
यस्तो जाडोमा त दाँत पो कुहिदिँदै।
दाँत पो बसेछ।
गर्नु पऱ्यो।
हुन्छ यति नै?
हुन्छ।
वाउ। दुईपल्ट हुन्छ र?
हुन्छ, दुईपल्ट हुन्छ, यति नै लाउँछु। मुसुरी दाल खाउँ ल।
मुसुरी दाल बनाउने?
हजुर।
चिकन चाहिँ के भने ग्रेभी खाले?
सुक्खा बनाउँछु।
सुक्खावाला?
कम्ती मसलामा धेरै क्या। यो बसाइरहेको छु, यो मुवा भिज्दै गर्छ हो, काटकुट गर्दै गर्छु। दुईवटा राखेको पुग्छ होला हौ।
त्यो अर्को छोडिएको केलाउन अन्त छ त छोडिएको।
त्यो छोडिएको केलाउँदिनँ, यो केलाउँदाखेरि नि त। लसुन टिपेको छु।
टमाटर त सकेछ र है।
हजुर।
भोलि ल्याउनुपर्छ बजार जाँदा।
दोकानमा थिएन रहेछ नि त है।
थिएन, मगाएको भाइ ल्याइदिएन आज गाडीको भन्दै थियो हो।
ए।
भोलि बजार जाँदै ल्याउनुपर्छ।
पुग्छ पो आजलाई। टालिएन रहेछ। टालिएन रहेछ।
निम्बु लगाएपछि टालिँदैन।
हजुर।
प्याज पिस्ने कि फ्राई गर्ने?
होइन, पिस्दिनँ म, कम्ती पिस्छु कि। अरू चाहिँ सबै फ्राई गरेर यस्तो।
जिरा लसुन अदुवा खालि पिस न अन्त।
हजुर।
प्याज चाहिँ ब्राउन गरेर।
मुसुरी दाल त कराहीमा पकाउनु पऱ्यो।
ए, मुसुरी दाल फ्राई गर्ने पहिला?
हजुर, कराहीमा कि।
कराहीमा?
कराहीमै बसाउँछु।
ल। यति नै गर्ने फ्राई।
हुन्छ, ठिकै हो।
यहाँबाट धेरै चाहिँ हुँदैन है।
हजुर।
हालिदेऊ।
मसला पिस्नु पर्यो। मसला पिस्नु। तेल खारैसँग लगाइदिन्छु। प्याज लगाइदिनु पर्यो। यस्तो पिसेर राखेको मसलाले बिसाउँदैन नि। त जिरा मात्रै, जिरा, लसुन, अदुवा।
त्यो छिटो हुँदैन, फर्किँदैछ।
भएछ, अब पानी लगाएर उम्लिन्छ।
साह्रै मिठो हुन्छ कराहीमा पकाएको है।
हजुर, काठको मिठो हुन्छ।
ल, बाक्लै खानुपर्छ है बुढी, म त पातला त मन पर्दैन।
ल, अब अलिकति हाल्छु।
अलिकति हाल न।
ल, यति लाउँदा।
ल ल, पानी छिटा त बुढी।
पानी परेकै राम्रो नि हौ।
आज त दिन त कस्तो भयो बिहानदेखि।
नुहाइ न नुहाइ है। जाडो, मलाई त कस्तो जाडो भएर टोपी लगाएको। पानी पर्ने, दाल उम्लेपछि चाहिँ भात बसाउनु पर्यो। पानी पर्ने रहेछ पुरा पानी।
ल त, भात बसाउने अब।
भात अब बसाउँछु।
हाम्रो मासु चाहिँ के हुँदैछ?
पाक्दैछ।
पाक्दैछ।
हजुर, कम्ती आगोमा पाक्दैछ।
ए, हाम्रो त होइन, चिकनको पो त है। वाह, आज यतिकै खानुपर्ने।
हजुर, अलिकति सुकेर अब मसलामा पाक्छ हो।
अझै सुक्नु।
अन्त एकछिन 5 मिनट जस्तो यो अलिक रस सुकेर चाहिँ दाल बनाएको छु कि यस्तो खानुपर्छ, मसलामा डुबेको क्या।
ल,
5 मिनटमा हुने रहेछ। त्यो अचार पिसेर चाहिँ प्याज लाउनु पर्यो।
अझ प्याजको खानु।
हजुर, प्याजको खाउँ ल।
ल,
हामीले खाने पिरो त नानीहरूले खाने जत्तिकै है।
हामी त हल्का पिरो,
हल्का पिरो खान्छ, अलिअलि पिरो भए भइगयो।
हल्का जिब्रोमा पिरो लाग्यो भने भइहाल्छ। वाह, मेरो बुढी आज त दाँत तिखारेर बस्नुपर्ने जस्तो है।
हजुर,
भात चाहिँ कस्तो रुचमा
बफ्रिने रहेछ।
पाक्यो खानापिना अब है।
पाक्यो, यो बफ्रिनु छ। भात पकाएपछि त पाकिगयो नि, पानी तताइनु रह्यो।
लेग पिस तिमीले सुक्खा राखेको?
हजुर?
लेग पिस सुक्खा राखेको?
सुक्खा राखेको, ड्राई। सुक्खै।
आम्मामा, के दामी बनाएछौ हौ।
नुन कडा भयो। नुन कडा भयो।
तिमीले बनाएको कहाँ फेल हुन्छ?
गजक्कै नपार्नुहोस्, गजक्कै।
अबिगेलले बनाएको कहाँ फेल हुन्छ? फेल नहुने। फेल नहुने कुरा हो त्यो।
फेल हुन्छ नि।
वाउ।
कहिलेकाहीँ मलाई चाहिँ मनपर्छ।
झ्याते पनि छ होइन?
झ्याते छ त।
झ्याते हाम्रो सानो नानीलाई पनि जस्तो।
होइन, तपाईँ र म आधी आधी खाउँ न त।
सानो नानी दाल हाल्नु ल। सेल्ली जान्छ कि छिटो खाइहाल्नुपर्छ।
म त अलिक कम्ती हालिदिनुहोस् है, यहाँ पनि लेग पिस छ सुक्खा।
अबिगेलको त लेग पिस पनि छ नि त है।
हजुर।
मासु खानु त कोही कोही बेला मजाले कि ड्याम। हामी कोही कोही बेला खान्छौँ, मासु ज्यादा खाँदैनौँ हो।
पनि बाक्लो भयो।
प्याजको अचार। उब्रेको सब्जी हो हाम्रो। आलु एन्ड सागको सब्जी चाहिँ उब्रेको। यस्तो आइटम ज्यादा भएको भन्दा ठुलो प्लेटमा खानु पर्थ्यो नि त। भन्नु पर्थ्यो नि।
यसमै खाइदिउँ भनेर।
ल, सुरु गरौँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिए है। दामी भएछ चिकन, दामी।
नुन ठिकै भएछ है।
पुरा।
प्याजको अचार दामी भएछ।
वाउ भएछ।
मुसुरीको दाल पनि एकदम कराईमा पकाएको दामी। खानापिना सबै मिठो भयो है।
दामी। दामी भएछ नि हौ चिकन मसला। मजाले फ्राई भएछ।
हजुर, मजाले फ्राई।
मिठो भएछ।
हजुर। दाल बनाएर कहिले कहिले यस्तो सुक्खा मिठो हुन्छ। मसला पनि कम्ती लगाएको छु।
दामी भएछ भाइ।
हजुर।
दामी। भित्रभित्र छन्।
हजुर।
मसला क्या।
हजुर।
आजको चिकन रेसिपी चाहिँ बबाल बबाल, सुपर, साह्रै मिठो, टेस्टी। मिठो भयो बुढी, ल मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.